ल, मैले हिजोको क्लासलाई कन्टिन्यू गर्न चाहेँ। म आज सेकेन्ड थ्योरम चाहिँ प्रुभ गर्छु। त्योभन्दा पहिला चाहिँ तिमीहरूलाई जस्ट म हिजोको थ्योरमको जस्ट ओभरभ्यू चाहिँ दिन्छु है, मैले के के प्रुभ गरेको थिएँ भनेर। यो चाहिँ मेन हामीले प्रुभ गर्नुपर्ने चाहिँ यो हो। अनि यहाँ हेर है, अनि थ्योरम 1 हो, parallelograms on the same base and between the same parallels are equal भन्ने हो है। अनि यो भनेको के हो भनेर म तिमीहरूलाई बुझाइदिन्छु। अनि यो क्लास चाहिँ हामी कसरी तिमीहरूलाई फ्रुटफुल हुन्छ भनेर म ट्राई गर्नेछु। तिमीहरूलाई जति सजिलो हुन्छ त्यति सजिलो मेथडले भन्छु। जसरी यो चाहिँ हटाएँ मैले, हेर है, यसको मिनिङ के हो भन्दाखेरि चाहिँ के भनेको छ हेर है। प्यारलोग्राम्स भनेको तिमीहरूलाई थाहा छ है। प्यारलोग्राम्स भनेको दुईटा प्यारलल लाइन्सहरू, जसरी एउटा यो प्यारलल लाइन बनाएँ मैले, प्यारलल लाइन, यो प्यारलल लाइन, यो यस्तो यस्तो छ भने, अनि यस्तो यस्तो पेयर अफ प्यारलल लाइन्सहरू, यो दुईटा प्यारलल लाइनले बनाउने एउटा इन्क्लोज्ड क्वाड्रिलेटरलाई हामी प्यारलोग्राम भन्छौँ। प्यारलोग्राम भन्छौँ है। अनि यसपछि चाहिँ तिमीहरूले यो थ्योरममा चाहिँ के भन्न खोजिएको छ भन्दाखेरि चाहिँ, जसरी तिमीहरू दुईटा प्यारलल लाइन बनाऊ है, तिमीहरू पनि बनाऊ है, यसरी दुईटा प्यारलल लाइन बनाऊ। अनि जसरी यो एबी लाई बेस मान है, एबीलाई बेस मान, दुईटा प्यारलल लाइन्स अनि एबी बेस। अनि के भने दुईटा प्यारलल लाइन्स, यो लाइन, सरी, यो लाइन र यो लाइन प्यारलल छ। प्यारलल भनेको के हो? इन्फिनिटीसम्म जान्छन् दुइटै, तर दुइटैको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कन्सटेन्ट रहन्छ है। यो डिस्टेन्स कन्सटेन्ट रहन्छ, यो डिस्टेन्स यहाँ पनि एच हुन्छ, यहाँ पनि एच हुन्छ, यहाँ पनि एच हुन्छ है। भनेपछि अब थ्योरमले के भन्न खोज्छ भनेपछि चाहिँ, थ्योरमले के भनिरहेछ, म त्यसमा गएँ है। थ्योरमले के भनिरहेछ भन्दाखेरि चाहिँ, थ्योरमले दुईटा प्यारलल लाइन दिएको छ, यस्तो एउटा प्यारलल लाइन, यस्तो एउटा प्यारलल लाइन। यसमा मैले एबी फेरि बेस बनाएँ होइन, अनि एबी बेसबाट एउटा प्यारलोग्राम यसरी ताने है। मसँगै कन्स्ट्रक्सन गर है, तिमीहरूलाई सजिलो हुन्छ, याद हुन्छ, लेखेको कुरा याद हुन्छ। अनि यही बेस, कुन बेस, यही बेस है, एबी बेसबाट नै मैले यता अर्को प्यारलोग्राम बनाएँ र यो एबिसिडी एउटा प्यारलोग्राम ल होइन, अनि एबिइएफ अर्को प्यारलोग्राम, यो एउटा प्यारलोग्राम अनि यो एउटा प्यारलोग्राम छ भने यो दुइटैको एरिया चाहिँ सेम हुन्छ। मैले फेरि रिपिट गरेँ, सेम बेसमा छ अनि सेम प्यारलल, हेर त दुईटा प्यारलल, यो प्यारलल र यो प्यारलल, दुईटा लाइन्सहरूको प्यारलल छन् जुन, त्यो दुईटाको बिचमा लाइ गर्छन् दुईटा प्यारलोग्राम। भनेपछि त्यो दुईटाको area, area of ABCD equals to ABEF है त। यो तिमीहरू सम्झ्यौ भनेपछि म तिमीहरूलाई थ्योरमतिर लगेँ है त। थ्योरममा के के छ भनेर लग्न चाहेँ। त्यसरी यो बेस फेरि मैले बनाएँ, यो प्यारलल लाइन, यो दुइटै प्यारलल छ, यो र यो, यो बेसबाट मैले एउटा प्यारलोग्राम बनाएँ। कसरी छन् भन्ने तिमीहरू सिम्पल तिमीहरूको म्याथमेटिक्सको एउटा फर्मुलाबाट पनि गरेर हेर्न सक्छौ। तिमीहरूलाई प्यारलोग्रामको एरिया के हुन्छ भन्ने थाहा होला है। यो लाइन र यो लाइन प्यारलल हो है, अनि यो लाइन र यो लाइन प्यारलल हो। मैले एबिसिडी एउटा प्यारलोग्राम बनाएँ अनि एबिइएफ अर्को प्यारलोग्राम बनाएँ होइन। अब तिमीहरूलाई प्यारलोग्रामको एरिया भनेको जसरी एउटा प्यारलोग्राम, यस्तो प्यारलोग्राम छ, यो लाइन प्यारलल, यो लाइन प्यारलल, यो लाइन प्यारलल अनि यो लाइन प्यारलल, अनि होइन, अनि यो चाहिँ यसको हाइट छ भनेपछि चाहिँ यो बेस छ भनेपछि चाहिँ बेस इन्टु हाइट भनेको प्यारलोग्रामको एरिया हुन्छ होइन, सिम्पली। अब यहाँ हेर त, त्यो हाम्रो गरेको फिगरमा हेर त, बनाएको फिगरमा, थ्योरमको फिगरमा हेर है। थ्योरमको फिगरमा के छ भन्दाखेरि, जस्तो मैले यसलाई इलोङ्गेट गर्छु भने यो डिस्टेन्स तिमीहरूको एच नै हुन्छ, जता गए पनि, यहाँ गए पनि एच हुन्छ, यहाँ गए पनि एच हुन्छ। यो डिस्टेन्स कुन डिस्टेन्स हो त? यो डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स हो।
यो डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स हो है त। देख्यौ नि? अनि बेस त दुइटैको सेम नै छ। मैले के भनेको थिएँ अघि? बेस सेम भनेपछि यो बेस सेम भयो, हाइट एउटै छ भनेपछि एबिसिडी को एरिया पनि बेस इन्टु हाइट भयो, अनि एबिइएफ को एरिया पनि बेस इन्टु हाइट भयो। यो चाहिँ भयो सिम्पल प्रुफ है, यो चाहिँ सिम्पलेस्ट प्रुफ। यो प्रुफ चाहिँ तिमीहरूले गर्न चाहिँ मिल्दैन है, फेरि यो गरेर इक्जाममा आयो भने चाहिँ मार्क्स चाहिँ मिल्दैन है। तर यो चाहिँ हाम्रो म्याथमेटिकली यसरी देखाउँछौँ भन्ने कुरा चाहिँ सम्झेर राख्दा हुन्छ है। अब चाहिँ के भन्दाखेरि हामी थ्योरममा गयौँ है। अब म्याथमेटिकल कुरा त भयो, अब थ्योरममा जाने है। थ्योरममा जाँदाखेरि अब जसरी यो सेम बेस यहाँ पनि बनाएँ मैले, एउटा प्यारालोग्राम फेरि बनाएँ। यसै बनाउन लाज मान्नुहुन्न है, डायग्राम बनाउन कहिले लाज मान्नुहुन्न, किनकि जति बनायो तिमीहरूलाई रटिन्छ है। यस्तो बनाइराख बनाइराख अनि तिमीहरू सट्ट मेमोराइज हुन्छ, इक्जाममा गाह्रै हुँदैन फेरि। ल भनेपछि मैले इएफ यसलाई नै इलोङ्गेट गरेँ है मैले, एबिसिडी होइन। अब तिम्रो यो सेम बेस छ होइन। अब कसरी प्रुभ गर्ने त भन्दाखेरि चाहिँ प्रुभको स्ट्यान्डर्ड छ है, एउटा प्रुभको स्ट्यान्डर्ड छ। के गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा गिभन भनेर यसरी लेख्ने, गिभन प्यारालोग्राम एबिसिडी, एबिसिडी भनेको एबिसिडी, हेर है राम्ररी हेर है, प्यारालोग्राम एबिसिडी। मेरो साउन्ड चाहिँ आएको छ है, कसरी कन्फर्म गर्न सक्छौ एकजनाले प्लिज? हेलो, कसैले च्याटमै लेखिदिउँ न, हुन्छ। मेरो साउन्ड क्लियर छ कि नै भन्ने त मात्र थाहा पाउनु खोजेको कि मैले। साउन्ड क्लियर छ कि नै अनि तिमीहरूलाई स्क्रिन देखेको छ कि नै भन्ने कुरा मात्र यत्तिकै ओके भनेर थम्स अप गर्दा नि हुन्छ है, केही इमोजी इमोजी हाल्दा नि हुन्छ, टक्क रियाक्सन दिँदा नि हुन्छ, कोही गरिदेऊ न एकजनाले। ल तिमीहरू गर्ला जस्तो छैन, मैले अज्युम चाहिँ गरेँ है, तिमीहरूको छैन भने चाहिँ भन है मलाई फेरि। तिमीहरूलाई एउटा स्क्रिन देख्यो, व्हाइट बोर्ड देखिएको छ कि नै भनेर भनिहाल, अनि मेरो साउन्ड राम्ररी आइरहेन भने पनि भन है मलाई प्लिज भनिहाल, मलाई थाहा हुँदैन यो कुरा। ल यसमा चाहिँ तिमी कसरी प्रुभ गर्छौ भनेपछि फर्स्टमा चाहिँ गिभन भनेर लेख्ने, अनि प्यारालोग्राम एबिसिडी, एबिसिडी यो वाला प्यारालोग्राम है, एबिसिडी यो वाला प्यारालोग्राम डी हो। अनि त्यसपछि एबिइएफ, एबिएफ भने एबिइएफ यो वाला प्यारालोग्राम। ल यो हेर्दै गर। अनि त्यसपछि यो दुइटालाई हामी यो दुइटाको एरिया सेम छ भनेर प्रुभ गर्नु छ। टु प्रुभ भनेर यसरी लेख्ने है, पहिला गिभन लेख्ने, गिभन के छ हामीलाई दिएको छ, एउटा प्यारालोग्राम एबिसिडी छ अनि अर्को प्यारालोग्राम एबिएफ छ, on the same base and between the same parallel lines भनेको थ्योरम नै हामीले सारेको हो। यो जुन थ्योरम हामीलाई दिएको थियो क्वेसनमा त्यही हामीले तल सारेको हो गिभनमा। अनि टु प्रुभमा के लेख्ने भन्दाखेरि चाहिँ parallelogram ABCD equals to parallelogram ABEF, parallelogram ABCD equals to parallelogram ABEF। सार्ने भयो यो सार है, बिस्तारै सार, म सार्ने टाइम दिन्छु तिमीहरूलाई। ल यसपछि चाहिँ हामीले यसरी एउटा टेबल बनाउने, यसरी एउटा टेबल बनाऊ है, यसरी जसरी मैले बनाएको छु नि यस्तै गरेर टेबल बनाऊ। एक साइडमा स्टेटमेन्ट लेख, अर्को साइडमा रिजन्स लेख है, होइन। अनि के लेख भन्दाखेरि चाहिँ हामीले के प्रुभ गर्नु पर्यो फर्स्टमा भन्दाखेरि, फर्स्टमा है स्टार्टिङ केबाट गर्ने, स्टार्टिङ कसरी गर्ने भनेपछि चाहिँ म जिस्ट भनिदिन्छु तिमीहरूलाई अनि सर्ट सर्ट जान्छु है म। पहिला तिमीहरूले यो एउटा ट्रायङ्गल, जुन यो ट्रायङ्गल हेर है, अनि यो एउटा ट्रायङ्गल, कुन ट्रायङ्गल भने मैले यहाँ लेखेको छु होला, एइसी, एइसी ट्रायङ्गल अनि बिएफडी, एइसी बिएफडी ट्रायङ्गल हेर है, फेरि यहाँ पनि हेर्दा हुन्छ एइसी बिएफडी दुईटा ट्रायङ्गल पहिला हामीले इक्वल छन् भन्ने प्रुभ गर्नु पर्यो। किन गर्नु पर्यो भन्ने म भन्छु है, किन गर्नु पर्यो भन्दा सपोज तिमीहरूलाई ल कुन प्यारलोग्रामको एरिया चाहियो भनेपछि एबिसिडी प्यारलोग्रामको एरिया चाहियो है। भनेपछि तिमीहरूले सिम्पली यो होल ट्रापेजियम हेर त, यो होल ट्रापेजियम, यो होल ट्रापेजियमबाट, यो होल ट्रापेजियम हेर है कस्तो ट्रापेजियम बनेको छ, हेरिहाल एकचोटि। म यता बनाउनु चाहे यस्तो ट्रापेजियम बनिरहेको छ होइन, यस्तो ट्रापेजियम बनिरहेको छ एबी अनि यो डिई। पहिला मैले एबिसिडी मात्र हेरेँ भनेपछि मैले यसरी एउटा प्यारलोग्राम बनाएँ हेर है, राम्ररी हेर। अब मैले के भनेको थिएँ तिमीहरूलाई भन्दाखेरि एबिसी एइसी, एउटा एइसी यो ट्रायङ्गल है, मैले यो ट्रायङ्गल मात्रै देखाएँ तिमीहरूलाई। भनेपछि यो प्यारलोग्रामको एरिया चाहियो, एबिसिडी को एरिया चाहियो भने यो होल ट्रापेजियमबाट, यो ट्रापेजियम कुन एबिइडीबाट मैले यो जस्ट ट्रायङ्गल, यो ट्रायङ्गल एइसी सब्ट्र्याक्ट गरिदियो भने मेरो के आउँछ? एरिया अफ एबिसिडी आउँछ। मैले फेरि यो अर्कोको लागि भने है, अर्को कुन त, अर्को कुन थियो हाम्रो? जस्तै मैले यस्तो एउटा प्यारलोग्राम बनाएँ, यस्तो ट्रापेजियम बनाएँ, सरी ट्रापेजियम यस्तो बन्यो, अलि राम्रो भएन है। ल यसरी यो एउटा ट्रापेजियम छ भन्ने बुझ है। ल यो एउटा ट्रापेजियम छ भने यो जुन अघिको हाम्रो अर्को प्यारलल थियो, अर्को प्यारलोग्राम थियो, कुन प्यारलोग्राम थियो? एबिइएफ एउटा प्यारलोग्राम थियो होइन। अनि यो हाम्रो ट्रायङ्गल थियो जसलाई हामी इक्वल भनेर प्रुभ गरेको थियौँ। यो कुन ट्रायङ्गल थियो? ट्रायङ्गल बिएफडी। भनेपछि यो होल ट्रापेजियम, यो होल ट्रापेजियम है, यो होल ट्रापेजियम हेरिहाल एकचोटि, यो होल ट्रापेजियम, यो होल ट्रापेजियमबाट, यो होल कुन ट्रापेजियम, यो होल ट्रापेजियमबाट, यो होल ट्रापेजियम कुन ट्रापेजियम भन्दाखेरि एबिइडी ट्रापेजियमबाट मैले ट्रायङ्गल बिएफडी सब्ट्र्याक्ट गरिदियो भने मेरो यो प्यारलोग्रामको एरिया आउँछ। ल बुझ्यौ होइन? यति हो कि गर्ने, यति देखाउने हो कि जस्ट यो ट्रायङ्गल, यो ट्रायङ्गल नलेख है त्यहाँ बोर्डमा, अनि यो ट्रायङ्गल सेम छ भन्ने प्रुफ देखायो भने हामी पुरै ट्रापेजियमबाट सेम कुरा सब्ट्र्याक्ट गऱ्यौँ भने यसलाई र यसलाई इक्वल देखाउन मिल्छ, मिल्छ कि मिल्दैन? हामीले जसरी सपोज है, हामीले एउटै कुराबाट, एउटै होल ट्रापेजियमबाट एक्सबाट मैले, सरी, पहिले मैले के लेखेँ भन्दाखेरि एक्स इक्वल्स टु वाई लेखेँ होइन, एक्स इक्वल्स टु वाई लेखेँ। अनि मलाई कसैले 10 नम्बर दियो भनेपछि 10 माइनस एक्स र 10 माइनस वाई सेम हुन्छ कि हुँदैन? हो, त्यही गर्न खोजे है यसमा, त्यही गर्न खोजे है, त्यही राम्ररी हेर है। के गर्न खोजे भन्दा यो दुइटा ट्रायङ्गललाई सेम देखाउने पहिला, यो दुइटा ट्रायङ्गललाई जुन अघि मैले जसरी एक्स र वाई भनेको थिएँ त्यो देखाउने, यो एक्स भयो, यो वाई भयो, अनि यो ट्रापेजियम, होल ट्रापेजियम, यो होल ट्रापेजियमबाट त्यो दुइटालाई सब्ट्र्याक्ट गरिदिने, अनि सिम्पली तिमीहरूको थ्योरम प्रुभ हुन्छ। कसले एनोटेट गरेर नगर है प्लिज। ल ल यहाँ हेर है त, अब यो यसमा हेर, अहिले फेरि तिमीहरूलाई केही ट्रापेजियम बनाएरै देखाएँ। यस्तरी यस्तो एउटा ट्रापेजियम बनाऊ पहिला, यहाँबाट एउटा प्यारलोग्राम अनि यहाँबाट अर्को प्यारलोग्राम, यो दुइटा F sorry F E A B B C है त। अब हामीले फर्स्टमा के देखाउनु पर्ने हो, यो ट्रायङ्गल र यो ट्रायङ्गल इक्वल छ भन्ने मात्रै देखाउने हो है। कसरी देखाउने भन्दाखेरि चाहिँ हेर है, सिम्पली हेर है, सिम्पली हेर, यो फर्स्टमा के देखाउने भन्दाखेरि एङ्गल, मैले फेरि तिमीलाई क्लियर गराउनलाई फर्स्ट यो मेटाएँ।
क्लियर हो है, जसरी पनि क्लियर हो है। यसपछिको थ्योरमहरू लास्टै सजिलो छ, त्यसैले यो थ्योरम बुझ्यो भने सबै बुझिन्छ भन्ने अजम्सन छ मेरो। यो छ भने यो जुन छ EFCDAB छ नि, यसबाट यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ कि हुँदैन भन त मलाई। इक्वल हुन्छ भने कसरी हुन्छ भनेपछि करस्पोन्डिङ एङ्गल हेर त, जसरी एउटा दुईटा यस्तो लाइनहरू गइरहेछ प्यारलल लाइनहरू, अनि एउटा ट्रान्सभर्सलले दुइटाले काटिदियो भने चाहिँ यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। कसरी हुन्छ भने चाहिँ करस्पोन्डिङ एङ्गल। हेर है त, मैले त्यही यता लेखेको छु एफइए, यो एफइए कि त सिइए लेख्दा नि हुन्छ है। यो एङ्गल एफइए, यो एङ्गल, अनि डिएफबी, डिएफबी एफ भएको ठाउँमा है, यहाँनिर ठ्याक्कै हेर त, यो दुइटै इक्वल छन् करस्पोन्डिङ एङ्गल भएर। अनि अर्को चाहिँ सेम हेर त, यता साइडतिर अर्को एङ्गल बनिरह, यता साइडतिर, यसलाई मैले इलोङ्गेट गरेर देखाउन चाहेँ। सो यस्तो बुझ, यस्तो छ भनेर बुझ। अनि यता एउटा एङ्गल बनेको छ अनि यता अर्को एङ्गल बनेको छ है। अनि यो एङ्गल र यो एङ्गल सेम त्यही पाराले करस्पोन्डिङ भए। कुन एङ्गल? बिएफडी मैले यहाँ लेखेको छु होला, अनि बिडिसी होइन, यसलाई मैले इएसी लेखेको छु है, इसिए लेखेको छु, यो एङ्गल इसिए। ल दुइटै इक्वल भयो, करस्पोन्डिङ एङ्गल भयो। त्यसपछि अर्को कुन देखाउने भनेपछि चाहिँ AE equals to BF. AE equals to BF कसरी भयो? ल ए, यो ए, यो ई इक्वल्स टु बिएफ, किनभने प्यारलोग्रामको अपोजिट साइड, सिम्पल। भनेपछि हाम्रो एएएस अक्जियमले हामीले के प्रुभ गर्यौँ भन्दा एरिया अफ ट्रायङ्गल एइसी, यो ट्रायङ्गल, अनि area of triangle BFD, area of triangle BFD equal छ भन्ने प्रुभ गऱ्यौँ। कसरी? कन्ग्रुएन्टले। अनि अघि मैले भनेको थिएँ नि, अब हाम्रो बल्ल प्रुभ भयो कि एक्स इक्वल्स टु why, अघि मैले जुन भनेको थिएँ नि त्यही प्रुभ भयो कि यो ट्रायङ्गल इक्वल्स टु अर्को ट्रायङ्गल। अब यो होल ट्रापेजियमबाट एक्स घटाउ यसको एरिया आउँछ, वाइ घटाउ यसको एरिया आउँछ। हेर मैले त्यही गरेको छु, ट्रापेजियम एई कि त एबिडिई, एबिडिई लेख्नुपर्ने थियो है त। ल एबिडिई र एबिडिईबाट मैले के घटाएँ? एइसी घटाएँ, एइसी घटाएँ। अनि अझै ट्रापेजियम एबिडिईबाट बिएफडी घटाएँ, बिएफडी भनेको यो वाला। भनेपछि मेरो के आयो भन्दाखेरि चाहिँ parallelogram ABEF equals to parallelogram ABCD। यदि मैले बुझाएको छैन भने मैले हिजोको क्लासको चाहिँ भिडियो हालिदिन्छु, यो अलि त्यसमा मैले अलि झन् बेटर इलोङ्गेट गरेर एक्सप्लेन गरेको छु। अहिले चाहिँ म जस्ट मैले हिजोको पढाएको भएर जस्ट तिमीलाई जिस्ट मात्रै भनिदिएको है। अब हामी थर्डमा जान्छौँ, हामी सेकेन्ड थ्योरम है, हाम्रो थ्योरम 2। अब यसलाई थ्योरम 2 भनेर तिमीहरू पनि लेख, कोही आएको छ? थ्योरम 2 भनेर तिमीहरू पनि लेख है। थ्योरम 2, यो थ्योरम 2 मा के छ भन्दाखेरि चाहिँ सरी, मैले थ्योरम 2 भनेर थ्योरम 1 लेख्दैछु है। ल सरी है तिमीहरूलाई।
यो हाम्रो सेकेन्ड थ्योरम है। सेकेन्ड थ्योरम चाहिँ यो है, अफिसियली सेकेन्ड थ्योरम चाहिँ यो हो। के हो यो थ्योरम भन्दाखेरि चाहिँ area of triangle is equal to half of the parallelogram GRAM parallelogram standing on the same base and between same parallels। यो भनेको के हो म बुझाउँछु है, चिन्ता नदेऊ, म बुझाउँछु, स्योर बुझाउँछु। ल ल यो सारा है। थ्योरम 2 मा area of the triangle is equal to area of the triangle is equal to half of the parallelogram standing on the same base। यसले भन्न के खोजेको हो भनेर म बुझाउँछु है। भन्न के खोजेको हो भन्दाखेरि चाहिँ सिम्पली यस्तो अघि जस्तै एउटा प्यारलल लाइन, एउटा अर्को प्यारलल लाइन, यसलाई एबी बेस मानिदिउँ, अनि एउटा प्यारललोग्राम यसरी बनाउने है त। अनि अर्को एउटा ट्रायङ्गल बनाउने, कसरी? एउटा ट्रायङ्गल यसरी अनि अर्को ट्रायङ्गल यसरी। यो ट्रायङ्गल छ, यो चाहिँ तिमीहरूको प्यारललोग्राम छ। यसलाई चाहिँ साइड ह्याचिङ गरे भनेपछि एबिसिडी चाहिँ तिमीहरूको प्यारललोग्राम छ, अनि एबिई सपोज तिमीहरूको के छ, यो एउटा ट्रायङ्गल छ भनेपछि चाहिँ यसरी एबिई ट्रायङ्गलको एरिया कति हुन्छ भने हाफ अफ प्यारललोग्राम, प्यारललोग्राम चाहिँ यसरी लेख्ने गर है, प्यारललोग्राम एबिसिडी, बुझ्यौ? एबिसिडी के भनेको हो बुझ्यो होला है। अब के भने भन्दाखेरि म फेरि रिपिट गर्छु, जस्ट के हो भन्दाखेरि चाहिँ दुईटा तिमीहरूको प्यारलल लाइन छन्, यस्तो एउटा प्यारलल लाइन, यस्तो एउटा प्यारलल लाइन, एउटा कमन बेस लियो तिमीले एबी, यहाँबाट एउटा प्यारललोग्राम बनाऊ, अनि यसरी यो ट्रायङ्गल, सरी मेरो ट्रायङ्गल नै बनेन यार, मर्ज नै भएन है। ल यो ट्रायङ्गल अलि कम्प्लिकेट भयो, ल ठिक छ बुझ। यो ट्रायङ्गल र यो प्यारललोग्राम, यो ट्रायङ्गलको एरिया चाहिँ ट्रायङ्गलको एरिया प्यारललोग्रामको हाफ हुन्छ भन्ने मात्रै हो। हामीले अब यो प्रुभ गर्ने कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी जान्छौँ। फर्स्टमा हामी फिगर बनाएर स्टार्ट गर्छौँ है, फिगर बनाएर स्टार्ट गर्छौँ। मैले जस्ट जुन फिगर बनाएँ नि त्यही फिगरलाई म यसो स्केलले मजाले तान्न खोज्छु है। तिमीहरू पेसेन्स राख एकछिनलाई, मजाले पेसेन्स राख। तिमीहरू नि बनाऊ है, स्केल साइडमा छ भने तिमीहरू नि बनाउँदा हुन्छ, सँगै बनाउँदा हुन्छ। झन् जसरी म सँगै बनाउँछु ज्योमेट्री त तिमीहरूले सँगसँगै गऱ्यो भने यस्तो राम्रो बुझ्छौ नि, तिमीहरूलाई याद पनि हुन्छ। अनि इक्जाममा सट्टै हेर्ने बेला एकचोटि हेऱ्यो भने पुरै याद आइहाल्छ क्या। ज्योमेट्री त्यस्तो कुरा हो। म तिमीहरूलाई रेकमेन्ड चाहिँ गर्छु है कि तिमीहरू पनि यो बनाऊ। ल मैले दुईटा प्यारलल लाइन्स बनाएँ, दुईटा प्यारलल लाइन्स। अब म के बनाउँछु भन्दाखेरि मेरो फर्स्ट प्यारललोग्राम बनाउँछु। बनाऊ है, बनाऊ प्लिज बनाऊ, किनकि तिमीहरूलाई नै फाइदा हुन्छ। यहाँ छ एउटा, अनि यहाँ छ एउटा हुन्छ, यहाँ ठ्याक्कै अटाउँछ भने मैले बनाएँ है। भएर यो एउटा लाइन यहाँबाट यता ल्याऊ, यो अर्को प्यारलल लाइन, ल बुझ्यो होइन? अनि यो एउटा प्यारलल अनि यो एउटा प्यारलल। अब ट्रायङ्गल बनाउनु पर्यो, ट्रायङ्गल बनाऊ, बेस त सेम राख्नु पर्यो, बेस सेम राख अनि एउटा ट्रायङ्गल बनाइदियो। म तिमीहरूलाई लास्टमा स्पेसल कन्डिसनहरू पनि दिन्छु है, अनि तिमीहरूले आफै प्र्याक्टिस गर्नुपर्छ। कुन कुन यसैमा अर्को यो फिगर यसरी भयो भने कसरी गर्ने भन्ने त्यही हो अन्तिम थ्योरममा आउने कि खासमा तिमीहरूलाई एक्स्ट्रा त्यही हो सोध्ने कि यो फिगर यसरी भयो, यसरी नभएको भए यसरी भएको भए कसरी गर्थ्यौ भन्ने कुरा हो कि। त्यो लाइन चाहिँ राम्रो बनाउन सकेन है, म फेरि ट्राई गर्छु त्यो लाइन बनाउनु। यो लाइन चाहिँ जस्ट यो लाइन मात्र सेट गर्न मिल्छ, मिल्दो रहेछ। ल, मैले यो लाइन चाहिँ फेरि बनाएँ है, अलि राम्रो देखियो त्यो, ठ्याक्कै यो भिडबाट गएको जस्तो देखिएन नि त। अब कम्प्लिकेट हुँदो रहेछ है, यहाँबाट यसो तान्न त गाह्रै हुन्छ ल। यो मैले बनायो यहाँबाट यहाँ, यसै बनाऊ है, सबैले बनाऊ, प्लिज बनाऊ, किनकि तिमीहरूलाई सजिलो हुन्छ। अब मैले यिनीहरूलाई मार्किङ गरेँ, मार्किङ तिमीहरू जसरी नै गर्न सक्छौ। तिमीहरूलाई म नाम दिन्छु, अब नाम के के दिन्छु, अब मेरो मनले दिन्छु, तिमीहरू आफ्नो मनले दिँदै नै हुन्छ, तर मेरो मनले दिएको तिमीहरूले पनि दियो भने तिमीहरूलाई सजिलो हुन्छ। ल, यो ए बी दिएँ मैले, अनि यसलाई चाहिँ ई डी दिएँ है त। अनि यो पोइन्टलाई चाहिँ मैले सी भने है। ट्रायङ्गल कुन भयो? ट्रायङ्गल भयो एबिसी, अनि प्यारलोग्राम कुन भयो? एबिइडी। अब तिमीहरू सिम्पली के लेख्ने, फर्स्टमा प्रुभ गर्दाखेरि के लेख्ने भन्ने कुरामा आएमा, प्रुभ गर्ने बेला जतिखेर पनि फर्स्टमा के लेख्ने भन्दाखेरि, फर्स्टमा के लेख्ने, फर्स्टमा लेख्ने गिभन भनेर, गिभन दिएको छ भन्ने अज्युम गर्ने हो है, गिभन भनेर लेख्ने। अनि के लेख्ने भन्दाखेरि triangle ABC and parallelogram ABTE are on the same base AB and between the same parallels. Parallels कुन parallel? Parallel कुन हो आफै हेर है, AB and CD, AB parallel अनि CD parallel है। स्टार्ट यसरी नै गर्ने है, जस्तो क्वेसन भयो भने प्रुभहरूकोमा यसरी नै गर्ने हो। अनि टु प्रुभ लेख्ने, मैले गिभनमा के लेखेको छैन हेर त, गिभनमा क्वेसनमा के दिएको थियो, area of the triangle is equal to half of the parallelogram standing on the same, यहाँ हेर, standing on the same base and between the same parallels. मलाई यो क्वेसनले नै दिएको थियो, मैले जस्ट एउटा यस्तो फिगर बनाएँ अनि के भने मसँग एउटा प्यारलोग्राम एबिसी छ, अनि प्यारलोग्राम एबी, मसँग एउटा ट्रायङ्गल एबिसी छ अनि प्यारलोग्राम एबिडिई छ, जुन दुइटै standing on the same base and between same parallels. केही लेखा होइन, जस्ट क्वेसन सारेको है फर्स्टमा चाहिँ। अब सेकेन्डमा के लेखा भन्दाखेरि चाहिँ टु प्रुभ, हामीले प्रुभ के गर्नुपर्ने छ, हामीले के प्रुभ गर्नुपर्ने छ, दावा गरेको पहिला है, यो चाहिँ हामी गरेर देखाउँछौँ। ल, एउटा triangle ABC equals to half of parallelogram ABDE भनेर लेख है। ल, अब एउटा यसमा चाहिँ एउटा स्पेसल के हुन्छ भन्दाखेरि चाहिँ अरू मेथड चाहिँ लामो जान्छ होइन, तर एउटा स्पेसल कन्स्ट्रक्सन गर्यो भने चाहिँ तिमीले एउटा स्पेसल कन्स्ट्रक्सन गर्यो भने तिमीलाई धेरै सजिलो हुन्छ। कन्स्ट्रक्सन भनेको के, एउटा जस्ट एक्स्ट्रा एडिसन गरिदिने। एडिसन के गरिदिने भन्दाखेरि चाहिँ म तिमीहरूलाई भन्छु। यसलाई चाहिँ मैले यता बनाएँ, यसलाई चाहिँ मैले यता बनाएँ। है त। अब यो यसलाई चाहिँ मैले के नाम दिएँ भन्दाखेरि चाहिँ यसलाई मैले एफ नाम दिएँ, यसलाई मैले एफ नाम दिएँ, सरी युजर कहाँ गयो? यसलाई मैले एफ नाम दिएँ। मैले के गरेको भन्दाखेरि चाहिँ एबी जुन थियो एबिडिसी हाम्रो जुन यो ऊ बनेको ट्रापेजियम बनेको थियो, अनि हामीसँग एउटा ट्रायङ्गल थियो एबिसी अनि एउटा प्यारलोग्राम थियो एबिडिई होइन। मैले जस्ट के गरेँ भन्दा एउटा एक्स्ट्रा प्यारलोग्राम बनाइदिएँ। अघि जुन हाम्रो थ्योरम गरेको थियौँ नि, जसरी यो दुईवटा प्यारलोग्रामहरू स्ट्यान्डिङ अन the same बेसहरू equal हुन्छ भन्ने हुन्थ्यो हाम्रो होइन। मैले एउटा प्यारलोग्राम बनाइदिएँ। कुन प्यारलोग्राम बनाइदिएँ? एउटा एक्स्ट्रा प्यारलोग्राम हुन्छ एबिसिएफ, हेर है, एबिसिएफ, एबिएफसी लेख्नुपर्ने, रोटेसन बाई वाइज नै जानुपर्छ है यसमा चाहिँ। एबिएफसी जाने है। भनेपछि चाहिँ अब कन्स्ट्रक्सन भनेर लेख्नु पऱ्यो तिम्रो। कन्स्ट्रक्सन भनेर लेख। यसमा चाहिँ के लेख भन्दाखेरि चाहिँ बिएफ प्यारलल टु एसी। हेर त, हामीले कुन ड्र गरेको हो? ड्र गरेको चाहिँ बिएफ हो, प्यारलल टु एसी ड्र गरे हो है। अनि is drawn, draw गरेको अनि is drawn लेख्ने। त्यसपछि के लेख्ने भन्दाखेरि BF meets CD at F भनेर लेख्ने है। ल, त्यसमा चाहिँ अब यति लेख, यति सारा है पहिला। अनि अब मैले प्रुफ भनेर लेख है, प्रुफ भनेर लेख। प्रुफ भनेर लेख। अनि एउटा यसरी एउटा टेबल बनाउन ट्राई गर है। म जस्तो गर्छु उस्तै गर्न ट्राई गर। ल, अघि मैले भने जस्तै एक साइडमा के लेख्ने? स्टेटमेन्ट्स लेख्ने, अर्को साइडमा के लेख्ने? रिजन्स लेख्ने। भनेपछि फर्स्टमा हामीले के लेख्छौँ भनेपछि चाहिँ ABFC is a parallelogram है। हामीले जुन अहिले कन्स्ट्रक्सन गऱ्यौँ त्यसबाट हामीले एउटा नयाँ प्यारलोग्राम बनायौँ, ABFC is a parallelogram. अब रिजनमा के लेख्यो भन्दाखेरि चाहिँ BF parallel to AC and AB parallel to CF लेख है। अनि सेकेन्डमा के लेख भन्दाखेरि चाहिँ जुन हाम्रो ट्रायङ्गल एबिसी थियो, के थियो? जुन ट्रायङ्गल एबिसी थियो त्यो के हुन्छ त भन्दाखेरि यो ट्रायङ्गल एबिसी, एबिसी, यो ट्रायङ्गल है, त्यो के हुन्छ भन्दाखेरि चाहिँ एबिएफसी को हाफ हुन्छ। कसरी हाफ हुन्छ भनेपछि यो डायगोनलले बाइसेक्ट गर्छ भन्ने हामीले पहिला पढेको थियौँ है। यो जुन डायगोनल बिसी बनिरहेको छ, बिसी डायगोनल मैले यता देखाएँ तिमीहरूलाई चाहिँ कस्तो बनिरहेको छ भन्दाखेरि चाहिँ सपोज यस्तो एउटा ट्रायङ्गल बनिरहेको छ जुन एबिसी ट्रायङ्गल छ है। अनि यस्तै एउटा प्यारलोग्राम बन्यो हैन। भनेपछि यसले यो दुइटैलाई सेम हाफमा बाँड्छ, भनेपछि यसको एरिया र यसको एरिया सेम हुन्छ किनकि बाइसेक्ट गरेर है त। भनेपछि यो रिजनले हामीले के लेख्न पायौँ भन्दाखेरि चाहिँ triangle ABC equals to Half of parallelogram ABCF। त्यसपछि यसमा चाहिँ हामीले रिजनमा चाहिँ डायगोनल्स बाइसेक्ट भनेर लेख है, बाइसेक्ट्स the parallelogram in यो तिमीहरूले अहिले तिम्रो क्लास छुट्यायो भने म यो भिडियो चाहिँ हालिदिन्छु, पछि भिडियो नै हेर्दा नि हुन्छ है। आधी आधी क्लास ल्यायो भने अहिले चाहिँ ल्याऊ, अहिले चाहिँ कम्प्लिट मसँगै आऊ, अनि लास्टमा चाहिँ जुन जुन छुटेको पार्ट छ त्यो चाहिँ भिडियोमा हेर है। म भिडियो चाहिँ प्रोभाइड गरिदिन्छु अहिले एकछिनमा। अनि अब तिमीले यहाँसम्म लेख्यौ भनेपछि चाहिँ अब के गर भन्दाखेरि चाहिँ तिम्रो जुन प्यारलोग्राम ABCF छ इक्वल्स टु प्यारलोग्राम ABDE भनेर लेख। किन त भन्दाखेरि चाहिँ हामीले पहिला प्रुभ गरेको थियो र standing on the same base, on same base, same base and एकचोटि सार्दै गरेँ, म लास्टमा रिभाइज पनि गराइदिन्छु एकचोटि। बिट्विन सेम प्यारलल्स। ल यो दुइटा भयो होइन। अब तिम्रो फोर्थमा के लेख भन्दाखेरि चाहिँ लास्ट रिजन, अब ट्रायङ्गल एबिसी हाफ एबिसिएफ भइहाल्यो। त्यो भनेपछि यहाँ हेर त एबिसिएफ भनेको के को इक्वल छ, एबिडिई को इक्वल छ। यो भनेको कस्तो भने जस्तो भयो भन्दाखेरि चाहिँ x equals to half of y भनेपछि होइन, तर y equals to Z भन्यो भने x equals to Z भनेर लेख्न पाएँ नि होइन। के गरेँ म आफै कन्फ्युज भएँ। ल x equals to half of y लेख्यो होइन तिमीले, भनेपछि ल y equals to तिम्रो y equals to Z थियो भनेपछि चाहिँ x equals to half of z लेख्न मिल्यो नि है। y र x same छ, y र z same छ भनेपछि यही गर्नु खोजेको है यसमा। म एकचोटि फेरि तिमीहरूलाई फिगरबाटै भनिदिन्छु, तिमीहरू नबुझ्यो भए जस्ट यता यो चाहिँ गर्न दिउँ। Triangle ABC equals to half of parallelogram ABDE। फोरमा फ्रम 2 and 3। ल म एकचोटि बुझाउँछु है तिमीहरूलाई, ल के के गरेँ भनेर बुझाउँछु है। जस्ट यो हामीसँग एउटा प्यारलोग्राम थियो, एउटा जुन एउटा सेम बेस, एउटा बेस एबी थियो जुनबाट हामीले एउटा प्यारलोग्राम बनाएको थियौँ, एई र बिसी ए बिडी है, एई र बिडी एउटा प्यारलोग्राम बनाएको थियौँ अनि त्यही बेसबाट एउटा ट्रायङ्गल बनाएको थियौँ है। एबिसी यहाँ हेर त, एबिसी ट्रायङ्गल छ अनि एबिडिई तिमीहरूको प्यारलोग्राम छ, एबिडिई तिमीहरूको प्यारलोग्राम छ होइन। यो दुइटैमा के देखाउनु पर्ने भन्दाखेरि triangle ABC equals to half of area of parallelogram ABDE देखाउनु पर्ने हो है, हामीले प्रुभ गर्नुपर्ने हो। भनेपछि हामी कुन मेथडबाट गयौँ भनेपछि हामीले पहिला एउटा कन्स्ट्रक्सन गऱ्यौँ होइन। कन्स्ट्रक्सन के गऱ्यौँ भन्दाखेरि चाहिँ एउटा बिएफ र एसी प्यारलल, जसरी यो एसी लाइन छ होइन, यो लाइन हेर, यो लाइनसँग प्यारलल हुने एउटा लाइन तानिदियौँ, यो लाइनसँग प्यारलल हुने एउटा यस्तो लाइन तानिदियौँ, यस्तो लाइन तानिदियौँ। कुन लाइन? बिएफ लाइन है, बिएफ लाइन हेर है यहाँ हामीले हेर, यो लाइन हामीले तानिदियौँ। हाम्रो ओरिजिनल फिगर कस्तो थियो म तिमीलाई देखाउन चाहेँ। यस्तो चाहिँ ओरिजिनल फिगर थियो, यस्तो चाहिँ ओरिजिनल फिगर थियो होइन। यो ट्रायङ्गल थियो, यो तिमीहरूको उ थियो भनेपछि मैले जस्ट यसलाई र यसलाई प्यारलल हुने गरी, कसलाई यसलाई र यसलाई प्यारलल बनाउने गरी एउटा लाइन तानिदिएको मात्रै हो। जस्ट किन तानेको हो भनेर म भन्छु है। किन तानेको भन्दाखेरि चाहिँ अघि हामीले जस्ट एकछिन अगाडि प्रुभ गरेको थियौँ भन्दा के प्रुभ गरेको थियौँ भन्दा जसरी एउटा यस्तो प्यारलल लाइन छ, अनि यो बेसमा लाई गर्ने दुईटा प्यारलोग्रामहरू, यो प्यारलोग्राम अनि यो प्यारलोग्राम अनि यो दुईटा प्यारलल लाइन है। भनेपछि यो दुइटाको एरिया इक्वल हुन्छ भन्ने जस्ट हामीले एकछिन अगाडि प्रुभ गरेका थियौँ। अब यहाँ फिगरमा हेर त, यहाँ एबिडिई जुन हाम्रो स्ट्यान्डर्ड अगाडिकै प्यारलोग्राम थियो त्यो र नयाँ बनेको प्यारलोग्राम, नयाँ बनेको कुन प्यारलोग्राम छ? एबिएफसी। मैले यहाँ फेरि बनाएर देखाएँ तिमीहरूलाई, तिमीहरू कन्फ्युज चाहिँ हुनु हुँदैन यस्तो कुरामा। मलाई सोद्धा नि हुन्छ, जति सोद्धा नि हुन्छ, म त केही गर्दिनँ, केही भन्दिनँ। एबिडी होइन, अनि यो चाहिँ एफ छ सपोज। अहिले यो फिगर तिमीहरूको एक्चुअल फिगर जस्तो बनाएन, म तिमीहरूलाई कन्फ्युज नगरौँ भनेर फेरि बनाइदिन्छु। यस्तो एउटा लाइन बनाऊ, यस्तो अर्को लाइन बनाऊ, यहाँबाट यस्तो यस्तो प्यारलल बनाइदेऊ टक्क होइन। यहाँबाट यस्तो के भयो यार, कहिलेकाहीँ फेरि यस्तो दिक्क लाउँछ क्या यसले, पोइन्टर नै आइदिन्न क्या कहिले। पोइन्टर आयो, बल्ल आयो, ल पोइन्टर आयो। ल मैले फेरि पेनमा गएँ। यस्तो एउटा लाइन छ, यस्तो एउटा लाइन छ, यस्तो बेसमा एउटा प्यारलोग्राम बनाऊ। अनि यहाँबाट हामीले कन्स्ट्रक्सन गरेको वाला यो हो है, कन्स्ट्रक्सन गरेको यो हो। यो प्यारलोग्राम र यो प्यारलोग्रामको एरिया इक्वल हुन्छ भन्ने हो। प्लिज एनोटेट नगर त, कसले हो? रमिका प्लिज के भन्न खोजे हो मलाई कि यत्तिकै लेखिरह मजा आउँछ भनेर? यत्तिकै इरेज गर त प्लिज, कसले गरे हो? एक्सक्युज मी, ल thank you. बुझिरहेछौ होइन? केही कन्फ्युजन भएपछि चाहिँ भन है, मैले केही कन्फ्युज गरे भए तिमीहरूलाई केही काहीँ नबुझ्या भए चाहिँ मलाई भन्दा हुन्छ है, म केही भन्दिनँ है। तिमीहरूले ओपन भएर माइक खोलेर भन्दा नि हुन्छ, च्याटमा लेख्दा नि हुन्छ, कि त तिमीहरूले मलाई पर्सनली मेसेज गर्दा नि हुन्छ। यसमा मैले फेरि तिमीहरूलाई त्यसमै लग्न चाहेँ। मैले अब त्यो फिगरलाई फेरि बनाएँ है, जतिचोटि फिगर बनाउँछु उतिचोटि सम्झिन्छौ है, त्यो चाहिँ म भन्न चाहेँ। ल यस्तो यस्तो थियो भने यस्तो थियो, यहाँबाट एउटा ट्रायङ्गल बनाइरहेको थियौँ, एउटा ट्रायङ्गल बनाइरहेको थियौँ, यस्तो थियो होइन, ABDFEC, यो चाहिँ ट्रायङ्गल थियो, यो हामीले बनाएको वाला, अनि यो ओरिजिनल होइन। अब जस्ट हामीले parallelogram ABEF equals to parallelogram ABDE equal हुन्छ भन्ने हामीलाई थाहा छ। यो हुन्छ भनेपछि चाहिँ हामीले फर्स्ट कुन एउटा मेथडबाट गयौँ भन्दाखेरि चाहिँ फर्स्टमा यो प्यारलोग्राम मात्रै हेर है, फर्स्टमा यो मात्रै हेर है, यो मात्रै हेर। यसमा बिई डायगोनल छ, बिई डायगोनल छ, यसले बाइसेक्ट गरिरहेछ कसलाई, यसलाई र यसलाई इक्वल हाफमा। तिमीलाई फेरि देखाउन चाहे यो चाहिँ बुझ्नुपर्छ है, कसलाई डिभाइड गरिरहेछ भनेपछि चाहिँ यस्तो एउटा लाइन छ अनि यो फिगर है तिमीहरूको। मैले फिगर 10 चोटि बनाइसकेँ, तिमीहरूलाई त सम्झिनु पर्ने अहिलेसम्म त फिगर नै 10 चोटि बनाइसकेँ मैले। ल यो तिमीहरूको ट्रायङ्गल, यो तिमीहरूको त्यो, अनि यो कन्स्ट्रक्सन गरेको। हामीले जस्ट के देखाउनु पर्ने हो, यसको र यसको एरिया चाहिँ इक्वल हुन्छ भन्ने हामीलाई थाहा छ, किनकि यसले यो दुइटालाई बाइसेक्ट गरेर राखेको बिचमा। राम्ररी हेर है, कसरी भन्दाखेरि चाहिँ जस्तो एउटा यस्तो प्यारलोग्राम छ भनेपछि चाहिँ यसरी यो दुइटैलाई बाइसेक्ट गरेर छ, यता र इक्वल एरिया, यता पनि इक्वल एरिया हुन्छ भन्ने हामीलाई थाहा थियो। हामीले त्यही युज गऱ्यौँ। फर्स्टमा एबिएफसी is a parallelogram भन्ने हामीले बनाएको हो, यो कन्स्ट्रक्सन गरे हो, होइन? त्यसपछि हामीले एबिसी, जुन हाम्रो एबिसी थियो, equals to ABC equals to half of parallelogram ABFC, FC है त, एबिएफसी। यहाँ हेर है, यस्तो एउटा प्यारलोग्राम बनायो, यो बिचबाट बाइसेक्ट गर्यो भनेपछि चाहिँ यता पनि सेम एरिया, यता पनि सेम एरिया, यो एबिसी भयो अनि यो एफ भयो है त। यता पनि सेम एरिया, यता पनि सेम एरिया भनेपछि triangle ABC equals to half of parallelogram ABFC लेख्न पाएँ नि त मैले। त्यही गरेको क्या मैले त्यहाँ है त, त्यही गरेको। अब हामीले अर्को के थाहा थियो भन्दाखेरि चाहिँ अघि मैले भने जस्तै यो जसरी यो प्यारलल लाइन्सहरूको बिचमा दुईटा यस्तो प्यारलोग्रामहरू बनिरहेको छन् भने यो दुइटाको एरिया सेम हुन्छ। भनेपछि यो फिगरमा हेर त, फिगरमा कुन कुन छ? फिगरमा एबिएफसी र एबिडिई वाला, एबिडी वाला, होइन? यो इक्वल छ भन्ने हामीलाई थाहा छ। भनेपछि चाहिँ हामीले सिम्पली के लेख्न पाएँ? ABC equals to half ABFC थियो, अनि ABC equals to half of ABD भनेर लेख्न पायौँ है त। सिम्पली, त्यो सिम्पल प्रुफ हो, त्यस्तो केही गाह्रो छैन। अब हामी थ्योरम आज चाहिँ भ्याउने नभयो, अर्को अब लास्ट थ्योरम चाहिँ हामी नेक्स्ट डे गर्छौँ है। आज चाहिँ यति भयो। कसैले केही बुझेको छैन भने चाहिँ मलाई सोद्धा हुन्छ है। Thank you. तिमीहरूबाट नबुझेको छ?